दिन प्रतिदिन एउटा न एउटा कुरा बाहिर आएकै छ, खुलासा भएकै छ। रवि लामिछाने विरुद्ध कसरी प्रतिशोध साधिएको थियो, के के गरिएको थियो, यसको पुरै नालीबेली तपाईहरु समक्ष लिएर उपस्थित भएका छौं। बिल्कुलै नयाँ जानकारी तपाईहरु समक्ष पस्किने प्रयास गरेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। टिकटक मार्फत या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला, यो अनुरोध गर्न चाहन्छु। सुरुमा तपाईहरु समक्ष रवि लामिछानेले भनेको र स्वर्णिम वाग्लेको मुखबाट के के हो त यसको खास कुरा, के भन्नुभएको थियो त रवि लामिछानेले, के भनेका थिए त गगन थापाले रविको विरुद्धमा, यसको जानकारी तपाईहरुलाई सुनाउन चाहन्छु। यो भिडियोलाई एकैछिन सुन्नुहोस् त।
आफू कम्पनीमा काम गर्ने, कहाँबाट पैसा आयो भन्ने बेला थाहा छैन भनेर प्याच्च प्याच्च भनिरहेको हुन्छ नि। कम्पनीको जिम्मेवार व्यक्ति भएपछि कम्पनीमा आएको पैसा जिम्मा लिनुपर्छ कि पर्दैन? मैले जिम्मा लिन्छु भनेर भन्नुभएको छ उहाँले। सहकारीको प्रतिवेदन जुन संसदले छानबिन गर्यो, संसदीय समिति बनाएर, त्यसमा पनि उहाँले त्यसको निष्कर्ष पनि छ, सहकारीबाट आएको रकम निकाल्ने प्रक्रियामा उहाँको भूमिका रहेन, तर आएको रकम जुन निजी कम्पनीमा पुग्यो, जीबी राईले ऋणको बापत निजी कम्पनीमा राखे लगानी भनेर, र त्यो कम्पनीमा रवि लामिछानेले काम गर्नुभयो, केही चेक सेक पनि काट्नुभयो, त्यसको के के दायित्व हो म लिन्छु भन्नुभएको छ। कम्पनी ऐन अनुसार मलाई चाहिँ मुद्दा लडाऊ, म लड्छु, तर सांसद निलम्बन गर्न पाइन्छ भनेर सम्पत्ति शुद्धिकरण समात्ने, मुद्दा फिर्ता लिन नमिल्ने गर्ने भन्नको लागि सङ्गठित अपराधको मुद्दा लगाउने, अनि सहकारीको सदस्य पनि नभएको, ऋणी पनि नभएको, सञ्चालक पनि नभएको त्यस्तो व्यक्तिलाई चाहिँ सहकारी ऐन अनुसार मुद्दा चलाउने सहकारी कसुर। त्यसैले यी तमाम विषयहरूबारे उहाँले जवाफ दिनुभएको छ।
सुन्नुभयो त भिडियो, के भनिरहेका छन् गगन थापाले र के भइरहेको छ अहिले, के जवाब दिएका छन् त रवि लामिछानेले। रवि लामिछानेलाई फसाउनलाई सबैभन्दा पहिलो हात कसैको छ भने गगन थापाको। निर्वाचनमा गगन थापाको चुनाव क्षेत्रबाट कोही पनि उम्मेद्वार नउठाइदिएर रासपाले लगाएको गुणको पैँचो बडा मजाले तिरिरहेका छन्। होइन, हुन त रवि लामिछाने दोषी ठहर भएको भए, दोषी भएको भए र प्रमाण भेटिएको भए केही थिएन, उनलाई सहयोग गरेको बहानामा रविलाई बचाओस् भन्न खोजेको पनि होइन। तर रवि लामिछानेमाथि यसरी प्रतिशोध साध्ने, कुनै पनि प्रमाण नभइकन खाली कागजको खोस्टो देखाएर संसदलाई गुमराहमा राखेर रवि लामिछाने विरुद्ध खनिने गगन थापाले कसैबाट केही खाएका छैनन् अथवा कसैबाट केही लिएका छैनन् या जीबी राईबाट केही लिएका छैनन् भनेर पत्याउने अवस्था छैन, कदापि छैन। लिएका होलान् नहोलान् त्यो कुरा खुल्दै जाला। भोलि उनी राजनीतिकबाट विस्थापित हुने समय पनि आउला, त्यति बेला नै खुल्ला। अहिले त खुल्दैन। अहिले उनीहरूकै हाली मुहाली छ, उनीहरूकै सरकार छ, उनीहरूकै शासन सत्ता छ, उनीहरू नै अहिले सर्वे सर्वा छन्। तर अहिले नखुले पनि एक दिन यो कुरा अवश्य खुल्नेछ, खुली नै हाल्नेछ र त्यति बेला उनले यसको एक एक गरेर जवाब दिनुपर्नेछ। किनभने रवि लामिछानेले गगन थापा जस्तो व्यक्ति चाहिन्छ, हामीले गगन थापाका विरुद्धमा उम्मेद्वार उठाउनु हुँदैन भनेर काठमाडौँको क्षेत्र नम्बर 4 मा उम्मेद्वार उठाएनन्। यदि रवि लामिछानेले उम्मेद्वार उठाउँथे भने गगन थापा अहिले संसदमा कुर्ने हैसियतमा हुने थिएनन्। गगन थापा अहिले कहाँ के छ भनेर गाउँ गाउँ हिँड्ने अवस्था आउने थियो। किनभने जितेका छन् र त मन्त्री हुने सम्भावना छ, संसदमा कुर्लिन पाएका छन्, संसदमा जान पाएका छन्, तलब भत्ता पचाएका छन्। कसले गर्दा यो then Rabi लामिछानेको। त्यसभन्दा पहिला कसरी जिते, के गरी जिते, पपुलारिटीले जिते, भोटले जिते, काङ्ग्रेसका मतले जिते, त्यो हामीलाई मतलबको विषय होइन। तर 2079 सालको निर्वाचनमा रवि लामिछानेले सबै ठाउँमा उम्मेद्वार उठाउँदा त्यहाँ उम्मेद्वार किन उठाएनन्? तपाईँले बुझ्नुहुन्छ, तपाईँलाई थाहा छ, थाहा हुनुपर्छ। रवि लामिछानेले किन उम्मेद्वार उठाएनन् भने गगन थापा पनि काङ्ग्रेसभित्रकै एक क्रान्तिकारी नेता हुन्, देश विकास गर्नुपर्छ भन्ने युवा नेता हुन्, उनलाई हराउनु हुँदैन, उनी संसदमा चाहिन्छ भनेर रवि लामिछानेले नै गगन थापाको विरुद्धमा उम्मेद्वार उठाएनन्। त्यसको हिसाब किताब, त्यसको ब्याज स्याज अहिले कसरी दिँदैछन् जीबी राई रवि लामिछानेलाई गगन थापाले, त्यो त तपाईँहरूले हेर्नु भएकै छ, हामीले पनि हेरेकै छौँ। त्यस कारणले यहाँ ठुलै पैसाको चलखेल छ, करोडौँको मात्र होइन अरबौँको चलखेल छ। किनभने खरबौँ रुपियाँ यहाँ पचाइएको छ। सहकारीको खरबौं पचाउँदा अर्बौंको चलखेल, करोडौंको चलखेल त सामान्य कुरो हो उनीहरूको निमित्त। यो पैसा नेपालमा छैन, विदेशमा राखिएको छ। किनभने नेताहरूका छोराछोरी पढ्नको लागि, बस्नको लागि या अथवा कुनै न कुनै हिसाबले व्यापार बिजनेसको हिसाबले भए पनि नेपालमा छैनन्। यो कुरा तपाईहरूलाई कतिजनालाई थाहा छ। उनीहरू विदेशमा छन्, विदेशमै पढ्छन् र विदेशमै बस्छन्। त्यस कारणले पनि रवि लामिछाने विरुद्धमा प्रतिशोध साधिएको छ र पैसा उता राखिएको छ। जीवनभर राजनीति गर्न पाइएन भने आफ्ना काला करतुतहरूका भाँडा फुट्ने, आफू जेल जान पर्ने सम्भावना आउने देखेपछि यी नेताहरूले आफू जोगिनको निम्ति रविलाई बलिको बोको बनाउने प्रयास गरेका छन्। तर सत्य कोहीले डगमगाउँदिन। सत्यलाई जति छोप्न खोजे पनि एक दिन न एक दिन त्यो छर्लङ्ग देखिएर बाहिर आउँछ नि। त्यसको लागि केही पर्खनु पर्ने हुन सक्छ। पर्खिन तयार छन् राजसपाका नेता कार्यकर्ता, पर्खन तयार छन् राजसपाका समर्थकहरू। त्यसपछि तपाईहरूले देख्नुहुनेछ के हुन्छ सुशासन, के हुन्छ कारवाही, के हुन्छ सत्य तथ्य छानबिन, कसरी हुन्छ खास अपराधीलाई प्रमाण देखाएर पक्राउ गर्ने दिन भन्ने कुरा त्यो बेलामा तपाईहरूले अवश्य पनि देख्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले रासपाले उम्मेद्वार छान्ने मापदण्ड बनाउँदैछ। तपाईहरूले जीबी राई, रवि लामिछानेको बारेमा त सुन्नु भएकै छ। त्यसमा कसले कसरी फसायो, कसले कसरी कुर्ली कुर्ली प्रमाण बिनाको खेसरो देखाएर खाली कागजको टुक्रो देखायो, त्यो कुरा भनिरहनु पर्दैन। अब तपाईहरूले यो त बुझिहाल्नुभयो। अब तपाईहरू समक्ष अर्को जानकारी तपाईहरूलाई दिन चाहन्छौँ। यसअघि चुनावहरूमा दलहरूले उम्मेद्वार छनौटका लागि व्यवस्थित र पारदर्शी मापदण्ड बनाउन असमर्थ रहेको पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेद्वार छनौटको लागि भुइँ तहबाट फर्केर प्रणाली बनाएको छ। उपचुनावमा पाइलट प्रोजेक्टको रूपमा प्रयोग गर्न खोजिएको यो प्रणाली कसरी कार्यान्वयन होला भनेर परीक्षण हुन केही समय लाग्नेछ, तर रासपाले सुरुवात सकारात्मक गरेको छ। 4 साउन काठमाडौँमा नेपालमा 2015 सालदेखि नै संसदीय चुनावको सुरुवात भए पनि राजनैतिक पार्टीहरूले उम्मेद्वार छनौटको व्यवस्थित प्रणाली बसाल्न नसकिरहेको बेला रासपाले नयाँ मानक बनाउने प्रयास जारी राखेको छ। विभिन्न समयमा संवैधानिक व्यवस्था अनि त्यस अनुसारको निर्वाचन ऐनहरूका साथै तत दलहरूको विधानहरूले उम्मेद्वार छनौटबारे औपचारिक किसिमको मान्यता बनाए पनि लागू गर्ने बारे अस्पष्ट विवाद समेत विगतमा उत्पन्न भएका थिए। अझ अघिल्लो चुनावमा एउटा दलबाट सांसद बनेको व्यक्ति अर्को चुनावमा दल बदलेर अर्को दलको उम्मेद्वार बनेको दृष्टान्त समेत देखिएको थियो। यो त भयो पुराना पार्टीहरूको दृष्टान्त र उनीहरूले गर्ने कर्तृत्व। अनि निर्वाचन ऐन 2074 अनुसार उम्मेद्वार आयोग हुने निश्चित मापदण्ड उल्लेख गरिएको छ। ऐनमा उल्लेख भए अनुसार तिनै तहका सरकारको स्वामित्व र अनुदान प्राप्त संस्थाबाट पारिश्रमिक पाउने वा बहाल रहेको व्यक्ति उम्मेद्वार हुन अयोग्य ठहरिनेछ। त्यसको अतिरिक्त सजाय पाएर 2 वर्ष भुक्तानी नगरेको कुनै कसुरमा जन्मकैदको फैसला तोकिएको व्यक्ति, संगठनिक अपराध सम्बन्धी कसुरमा कैद बसेर छुटेको 6 वर्ष पुरा नभएको लगायतका उम्मेद्वार नहुने व्यवस्था गरेको निर्वाचन आयोगले छ। छुवाछुत, बोक्सा बोक्सी वा बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय भुक्तान गरेर रिहा भएको 3 वर्ष पुरा नभएको व्यक्ति पनि उम्मेद्वार हुन पाउने व्यवस्था छैन। निर्वाचन आयोगले त्यही आधारमा उम्मेद्वारको नामावली दर्ता गर्ने गर्छ। तर ठूला पार्टीहरूमा जे पनि चलिरहेको छ, जसको पनि उम्मेद्वार बनाउने प्रचलन रहेको छ, त्यहाँ केही पनि रोकटोक छैन। आफूले चाहेमा, अध्यक्ष सभापतिहरूले चाहेमा जस्तोलाई पनि उम्मेद्वार बनाउने परिपाटी रहेको छ। मुख्य दलहरूले आफ्नो उम्मेद्वार छनौट गर्दा पार्टी सदस्यतालाई प्राथमिकतामा राखेका हुन्छ। छनौटको विधि पार्टीको तल्लो संरचनाबाट नाम सिफारिस गरे अनुसार छनौट गर्छन्। कतिपय उम्मेद्वार केन्द्रको ठाडो निर्देशनमा चयन हुने गरेका छन्। ल केन्द्रले ल त्यो उम्मेद्वार दर्ता गर, उम्मेदवारी दे भनेर भनेपछि ठाडो आदेशमा उम्मेदवारी चयन हुने गरेका छन्। संसदको चौथो ठुलो राजसभाले उम्मेद्वार छनौटका लागि पुराना दलहरूको अवलम्बन गरेको विधिभन्दा पृथक शैली अपनाएको छ र पृथक शैली अपनाउन लागेको छ। हालसम्म कुनै पनि दलले कार्यकर्ताको छनौटको आधारमा उम्मेद्वार चयन गर्ने पद्धति बसालेका छैनन्। प्रारम्भिक निर्वाचनबाट उम्मेद्वारको छनौट गर्ने विधि राजसभाले गत चुनावमा बनाए पनि 100% लागू गर्न भने सकेन, किनभने नयाँ थियो र उम्मेद्वार भने जस्तो खोज्ने समय पनि थिएन। कार्तिकमा हुने उपनिर्वाचनलाई मध्यनजर राखेर राजसभाले विधि बनाएको छ। संघीय निर्वाचनको उम्मेद्वारका लागि फरक मानक तय गरेको छ। महामन्त्री विपिन आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटको विधि बनाइएको छ। उनले बनाएको मस्यौदालाई सचिवालय केन्द्रीय सदस्यमा छलफल गरेर प्राप्त सुझाव समेटेर विधिलाई थप परिष्कृत गरिएको आचार्यले जानकारी गराए। हाल बनाइएको विधि संघको उम्मेद्वार चयन गर्ने प्रक्रियामा मात्रै लागू हुनेछ। उक्त विधि अनुसार उम्मेद्वार छान्ने अधिकार कार्यकर्तामा बढी हुने गरी तय गरिएको छ। उम्मेद्वार हुनका लागि अङ्कभार निर्धारण गरेर छनौट हुने विधि बनाइएको छ। प्रारम्भिक निर्वाचनको 50 लिडरसिप एकाडेमी नतिजाबाट 25 पोलिटिकल प्रोक्सिमिटीबाट 20 र समावेशितालाई 5% तोकेर उम्मेद्वार छनौट गर्ने भएको जनाइएको छ। सहमहामन्त्री आचार्यका अनुसार उम्मेद्वार छनौटको विधि हर सम्भव वैज्ञानिक बनाउन प्रयास सुरु गरिएको छ। यो विधिबाट सबल र उत्कृष्ट उम्मेद्वार छान्न सकिन्छ भनेर विधि तय गरेका हौं, आचार्यले हामीलाई जानकारी दिए। प्रारम्भिक मतदानका लागि पनि 3 तरिकाबाट अङ्कभार पूरा हुने गरी विधि बनाइएको छ। प्रारम्भिक निर्वाचनको मतभार 50% गर्ने क्रममा 80% पार्टी सदस्यले मतदानलाई आधार बनाएको छ। प्रारम्भिक मतदानलाई उम्मेद्वार हुनको लागि 10% मतभार त्यस क्षेत्रको संरचना रहेकाले मत दिन पाउने जनाइएको छ। थप 10% केन्द्रीय सदस्यको मतभारलाई गणना गरिने गरी विधि बनाइएको छ। राजसभाको विधान अनुसार क्षेत्रका कुल मतदाताको 0.1% पार्टी सदस्य रहेको स्थानमा प्राइमरी इलेक्सन हुने व्यवस्था छ। प्राइमरी इलेक्सन हुन नसक्ने अवस्थामा उम्मेद्वार छनौटको टुङ्गो केन्द्रीय समितिले गर्ने विधानको प्रावधान रहेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले कसलाई उठाउँदैछ त उम्मेद्वार रूपन्देही क्षेत्र नम्बर 3 मा, त्यसको छनौट विधि प्रक्रिया अगाडि बढेको छ। अरू यस्तै यस्तै जानकारी र विभिन्न नयाँ न्युज समाचारको साथमा तपाईहरू समक्ष उपस्थित भइ नै राख्नेछौँ। त्यसको लागि हामीलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिचिदिनुहोला, ताकि तपाईहरू समक्ष हामीले भिडियो राख्न साथ आइपुगोस् र तपाईहरूले जानकारी लिन पाउनुहोस्। धन्यवाद, नमस्कार।